यस वर्ष 2082 सालको माता तिर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा सबै आमाहरूप्रति शुभकामना सहित शब्द श्रद्धा, दिवंगत आमाहरूप्रति शब्द श्रद्धाहरूसहित आमाको अङ्ग्रेजी शब्द मोदर अथवा MOTHER mother शब्दको फुल फर्म अथवा पूर्ण रूप समेत सादर समर्पण गर्न चाहन्छु। पहिलो अक्षर एम, एम भन्नाले मोस्ट लभेबल अथवा सबैभन्दा प्यारो। दोस्रो अक्षर ओ, आउटस्ट्यान्डिङ, उत्कृष्ट, विशिष्ट। टी, तेस्रो अक्षर टी, टी भनेको टिचर अथवा शिक्षिका। चौथो अक्षर यच, अनरेबल अथवा सम्माननीय, अत्यन्तै इज्जतिलो। अनि एच पछि ई, पाँचौं अक्षर ई, ई भनेको एक्स्ट्रा अर्डिनरी अथवा असाधारण, अतुलनीय, तुलनै गर्न नसकिने। र अन्तिम अक्षर अथवा छैटौं अक्षर छ आर। आर भनेको रिमार्केबल अथवा उल्लेखनीय, उल्लेख गर्न मिल्ने खालको व्यक्तित्व भनेर बुझिन्छ। र पूर्वीय दर्शन र ग्रन्थहरूमा आमाका विषयमा लेखिएका कुराहरू तथा मान्यताहरू तथ्याङ्कमा व्याख्या गरी साध्य छैन। तर अङ्ग्रेजी भाषामा आमा शब्दका लागि प्रयोग गरिएको मोदर शब्दको बनावटको पूर्ण रूप हेर्दा पनि आमा भनेको संसारकै सबैभन्दा प्यारो, उत्कृष्ट एवं विशिष्ट शिक्षिका वा गुरुमा, सम्माननीय वा इज्जतिलो, असाधारण वा अतुलनीय वा उल्लेखनीय व्यक्तित्व हुनुहुन्छ। संसारका सबैकी र सबै आमाहरूप्रति हार्दिक नमन एवं माता तिर्थ औँसीको उपलक्ष्यमा हार्दिक शुभकामना सहित सम्पूर्ण मेरो लगायत सम्पूर्ण स्वर्गवासी आमाहरूको समेत सम्झना र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै पुनः एकपटक कुशे औँसीको, क्षमा गर्नुहोला, माता तिर्थ औँसीको शुभकामना, शुभकामना, शुभकामना। हवस्, धन्यवाद। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला है। हवस्।